दर्शकवृन्द नमस्कार, यो हो कार्यक्रम जनतासँग अध्यक्ष। यो कार्यक्रम हामी बैजनाथ गाउँपालिका बाँकेसँगको सहकार्यमा उत्पादन गर्दैछौँ। यो कार्यक्रममा हामी बैजनाथ गाउँपालिकाका सेवाग्राहीहरूले उठाएका प्रश्न र त्यसलाई सम्बोधन गर्ने पालिकाको प्रयाससँग केन्द्रित रहेर तयार पार्दैछौँ र जनताका प्रश्नका साथमा जवाफ दिँदै हुनुहुन्छ यो पालिकाका अध्यक्षज्यूले।
यो मालपोतको चाहिँ जुन साल वर्षाली जाने त्यो मालपोत दर वृद्धि हुन्छ हाम्रो गाउँपालिकामा। मैले विगत 2-3 वर्षबाट त्यो बढ्ने क्रमलाई प्रक्षेपण गर्दै गर्दाखेरि हेर्दाखेरि गत वर्ष भन्नाले अहिले त यो त चालु आवामै छ। गत वर्ष भनेको 81-82मा 5 लाखसम्मको मूल्याङ्कनमा रु 100 लिँदै आएको थियो र प्रति 5 लाखमा चाहिने रु 20 लिँदै आएको थियो र जिल्ला मालपोतले प्रत्येक साल चाहिँ वृद्धि गर्ने मालपोत 10% त्यो त छँदैछ। 100 रुपियाँ लिने ठाउँमा 130 रुपियाँ कायम गरियो। 100 किलो 130 गर्दाखेरि 30% त्यहाँ वृद्धि भयो। त्यसै गरिकन 20 लिने ठाउँमा प्रति लाख 20 लिनुपर्ने ठाउँमा प्रति लाख 30 कायम गरियो। 20को 30 भनेको 50% हुन आउँछ। 50 भने 50 र 30 80 भयो र अल्टिमेटली त्यो मालपोतले बढाउने चाहिँ 10% छँदैछ र त्यो 80 र 10 गर्दाखेरि त 90% वृद्धि हुन गएको छ। मैले गत वर्षमा पनि यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत यही फोरममा चाहिँ मैले यो कुरा अवगत गराएको थिएँ र त्यो मेरो अवगत गराएको पछिको कारणबाट त्यो रेट बुकमा 130को ठाउँमा 125 गरिएको थियो, जम्मा 5 रुपियाँ मात्रै घटाइएको थियो। त्यस कारणले मेरो भनाइ कहाँ हो भन्दा यो यसै गरी साल वर्षाली रूपमा चाहिँ वृद्धि गर्दै जाने हो भने त पछि जग्गावालाले जग्गा बेचेर पनि नपुग्ने अवस्था हुनसक्छ।
राजस्व परामर्श समितिको बैठक हुँदै बुँदागत रूपमा छलफल जान्छ। छलफलपछि मालपोतले प्रत्येक वर्ष बढाउने 10% त यो नियमित रूपमा बढी नै रहने हो। त्यसबाहेकका कुरामा पनि केही अप्ठ्यारो परेछ भने हामीले छलफल भएकै थियो। भइसकेपछि तपाईँको विशेष गरेर यो उहाँले भने जस्तै यो हाम्रो नजिकका चाहिँ तपाईँको स्थानीय तहहरूको पनि हेर्दाखेरि दर रेट हाम्रो न्यून छ। अब यो आन्तरिक राजस्व चाहिँ हामीले चाहिँ उठाउन सकेनौँ भने हामीले लगभग 60-70 जना कर्मचारी हामीले पालिरहनुपर्छ। यत्रो विकासका कामहरू गर्नुपर्ने हुन्छ, जनताका आवश्यकता हुन्छन्, माग हुन्छन्। त्यो माग सम्बोधन गर्नलाई पनि केही न केही करका दायरा सबै नभए पनि यो बाटोको सिमानामा देखि लिएर कृषियोग्य जमिन जस्तै बसोबासयोग्य जमिनको यो चाहिँ मापदण्ड बनाएर त्यसरी लिनुपर्छ भन्ने खालका मोटामोटी छलफल भएको थियो। त्यो छलफल अनुसार चाहिँ नै आर्थिक वर्ष 82-83मा त्यो चाहिँ राजस्वको वृद्धि दर बढेको हो। अनि त्यो समस्या आउँछ भने फेरि अब उहाँले कपिलजीले प्रश्न उठाए जस्तै उहाँले एउटा सुझाव दिनुभएको छ, प्रश्नको भन्दा पनि सुझाव दिनुभएको छ। त्यो सुझावलाई मनन गरेर करका दायरा के गर्ने कस्तो गर्ने भने पनि विरोध छलफल हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ अब त्यो समस्या, अहिलेको अवस्था, आवश्यकता के छ, कसरी जाँदा हुन्छ भन्ने कुराहरूमा त्यसमा चाहिँ हामी घनीभूत रूपमा छलफल गरेर अगाडि बढ्ने म चाहिँ उहाँलाई जानकारी गराउन चाहन्छु।
यो विद्यालय सरकारी विद्यालयहरू विद्यालय भवन मात्रै छ, विद्यालयमा चाहिँ बच्चाहरूको सङ्ख्या एकदमै न्यून छ। त्यस विद्यालयलाई चाहिँ विद्यार्थी रहित बनाउने कि विद्यार्थी सहित बनाउने भन्ने कुरो चाहिँ मेरो जिज्ञासा, किनकि हामीले प्रयास गर्दा गर्दै पनि उहाँहरू भन्नुहुन्छ यो बैजनाथ गाउँपालिकामा 52वटा 50 भन्दा बढी स्कुलहरू छ, कुन कुन स्कुलमा अनुगमन गर्न जाने भन्ने कुरा गर्नुहुन्छ। होइन, अनुगमन गर्नुभन्दा तपाईँहरूले नीति निर्देशन राम्ररी दिनुहोस् र त्यहाँका शिक्षकहरू राम्ररी चाहिँ शिक्षा दिउन् र सरकारी स्कुलमा चाहिँ बच्चाहरूको सङ्ख्या आफै बढ्दैछ भन्ने कुरो मेरो विश्वास राखेको छु।
यो शिक्षाका कुरामा विशेष गरेर न्यून विद्यार्थी सङ्ख्या भन्ने कुरामा यो सरकारले नै तपाईँको यो न त एउटा स्थानीय सरकार बैजनाथ गाउँपालिकाको तपाईँको चाहिँ अध्यक्ष, उपाध्यक्ष लगायत कार्यपालिका सदस्य अनि 8 जना वार्ड सदस्य र 4 जना सदस्यले मात्रै चल्ने हो भने त यो हामी अब स्वाभाविक कुरामा सबै लाग्नुपर्ने हुन्छ। र वास्तविक कुरा यसको चाहिँ जिम्मेवारीको त सरकारले निर्देशन दिने हो, सरकारले नीति बनाउने हो, सरकारले योजना बनाउने हो, सरकारले बजेट चाहिँ छुट्याउने हो। त्यो बजेट अनुसार तपाईँको चल्नु पर्यो, चाहिँ तपाईँको चल्नु पर्यो भनेको त्यहाँको चाहिँ शिक्षकहरू चल्नु पर्यो, सम्बन्धित त्यहाँको चाहिँ अभिभावकहरू चल्नु पर्यो। त्यो अभिभावकले तपाईँको ऋण गरेर पनि संस्थागत विद्यालयमा गएर तपाईँ आफ्नो विद्यार्थीलाई चाहिँ बुट पालिस गरेर झोला बोकाएको हुन्छ, छाता ओढाएर गएको हुन्छ र महँगो महँगो चाहिँ तपाईँ सङ्घ संस्थाहरूबाट विभिन्न वित्तीय संस्थाबाट ऋण गरेर पनि तपाईँको चाहिँ पढाउनु पर्ने हुन्छ दिएको सेको। र सामुदायिक विद्यालय भनेको चाहिँ जुन योग्यता पाएका तपाईँको आयोग लडेर चाहिँ शिक्षकमा नियुक्ति भएका हाम्रा राम्रा अब्बल शिक्षक छन्, त्यहाँ विश्वास गर्नुहुन्न। यो कारण के हो भन्ने कुरा मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यसलाई मध्यनजर गरेर यो बैजनाथ सरकारले विद्यालयको चाहिँ तपाईँको सौन्दर्यीकरण बढाइरहेका छौँ। विद्यालयमा तपाईँको यो समस्या आयो भने दरबन्दी मिलान गऱ्यौँ। 753 स्थानीय तहमा तपाईँको निमावि, प्रावि र मावि तहमा हामीले स्थायी शिक्षक नै तपाईँ प्रभाव बनाएर पठायौँ। अहिले भर्खर हाम्रो सम्पन्न भएको छ। यो किनभने प्रशासकीय सुधार, शैक्षिक गुणस्तरको लागि चाहिँ यो विद्यार्थीहरूले विश्वास गरून् र त्यसपछि अभिभावकले पनि विश्वास गर्नुहुन्छ कि भन्ने उद्देश्यले यो सरकारले यो कदम चालेको छ। यो पक्कै पनि यसले केही रिजल्ट पछि भोलिका दिनमा देखाउने मैले विश्वास पनि लिएको छु। र यसमा अलिकति जिम्मेवारी भनेको सरकारले ल्याएको नीति छात्रवृत्तिको कुराहरू अहिले ल्याएका छौँ त हामीले। यो विद्यार्थीको चाहिँ भर्ना दर न्यून छ, त्यसलाई कसरी बढाउने भन्ने कुराहरू पूर्वाधारकालाई जोडेका छौँ, तब बगैँचालाई जोडेका छौँ। विभिन्न विद्यालयमा हामीले चाहिँ प्रशासकीय भवनहरू, शैक्षिक भवनहरू दिएका छौँ। यो कारण के हो भने यो रङरोगन गरिरहेछौँ, चिटिट्ट गराएर सुन्दर बनाएपछि आउँछन् कि भन्ने खालको कुरा पनि गरिरहेछौँ। अब यसको मेन अलिकति भनेको के हो भने यसलाई अझै पनि अलिकति जिम्मेवार हुनु भनेको त्यहाँको चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, यो राज्यले एउटा कानुनै बनाएर चाहिँ जिम्मेवारी दिएको छ। विद्यालय व्यवस्थापन समिति दिएको छ, शिक्षक अभिभावक सङ्घ गठन गरेको छ, त्यहाँ अभिभावकजी हुनुहुन्छ, त्यहाँ शिक्षकहरू हुनुहुन्छ। यिनको तालमेल मिलेपछि पक्कै पनि तपाईँको शिक्षा भर्ना दर अभियान चलाउने यो केही न केही कमजोरी भएको छ। यसलाई सुधार्नको लागि चाहिँ म शिक्षा शाखा प्रमुख अहिले हुनुहुन्न, उहाँलाई भनेको पनि छु। अझै यसलाई अझै सुधार गर्नलाई विद्यार्थी न्यूनलाई चाहिँ धेरै बनाउनलाई यो सरकारले के के कदम चाल्नुपर्छ, हाम्रा केही कमजोरी छन् भने आगामी आर्थिक वर्षमा अझै थप 83-84मा यस्ता नीति योजनाहरू त्यस्ता चाहिँ रणनीतिहरू ल्याएर अगाडि बढ्ने म तपाईँलाई जानकारी गराउन चाहन्छु।
यहाँ हाम्रो चाहिँ सिँचाइको लागि समर्सियल गाडिएको थियो, त्यहाँ चाहिँ पानी पनि आएको छैन, त्यसको समस्या अब छ। अब त्यसलाई अब के कसरी हो त्यो चाहिँ यसको।
बैजनाथ 5 को कुसे डाँडामा बजेट परेको छ, बजेट हाल्ने भन्ने कुराहरू गर्नुभएको थियो म्यामहरूले, सरहरूले पनि भन्नुभएको थियो। अहिलेसम्म अब त्यो डाँडाको अहिले केहीसम्म सोच्न गएको छैन है। अब उतातिर के योजना आए पनि अब भन्नुभयो त अब सरहरूले है, धानको बिउ, मकैको बिउ अनि केही योजनाहरू आउँछ, अब धान घाँस काट्ने मसिनहरू के के आउँछ भनेर है अहिले अब सबै सुनियो, सुनि सुनाइ भयो है। अब हाम्रो त्यो टोलमा कसैले पनि अब यो आएछ भनेर हामीलाई कोही खबर केही पनि हुन्न। अब कसैले अब भैँसी पाल्नेले कोहीले मसिन पनि पाउँदो होला, पाछ होला। अब कसैले अब सबै अब खेत बारी हुनेले बिउ बारी पनि पाछ, तर त्यो टोलमा कसैले पनि थाहा छैन अहिलेसम्म है। अब मैले अब देखेको कुरा यही नै हो।
यो कुसे डाँडा हैन, यो कुसे डाँडा सधैँ पछाडि परेको र सधैँ हेला गरेको कुसे डाँडो। यो कसैले हाम्रो कुरा त कसैले सुन्दै सुन्दैन, जति टाउके आए पनि हाम्रा कुरा कसैले सुन्दैन। दिदी बहिनी नमस्ते, हामी तिमीलाई यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भन्ने होइन। वर्षै साल हामीबाट भोट त लग्ने, तर हामीलाई गरिदिन कोही पनि देखिएन। किनभने हामी अहिले बोतलसम्म, पहिला तामा गाडोमा पानी खान्थ्यौँ भनेपछि अहिले बोतलसम्म किन हामी गाउँभरि चाल्छौँ कि हामी।
अहिले हामी पानीमा साह्रै पीडित छौँ। त्यो जाजरकोटी बस्ती चाहिँ नि एकदमै पानीबाट पछाडिसक्यो अहिले। अनि हाम्रो अध्यक्षज्यूले भन्नुभयो अब यो पानीको व्यवस्था हुन्छ भन्नुभयो। अर्को कुरा त्यो एउटा हाम्रो घरको अगाडिको चाहिँ कारागार जाने बाटो त्यो धुलोले गर्दाखेरि हामीलाई साह्रै चाहिँ डिस्टर्ब।
यो बैजनाथ गाउँपालिकाले लगभग यो सिँचाइलाई मध्यनजर गरेर अब सानो हामीसित चाहिँ सीमित स्रोत हुन्छ, आन्तरिक आय पनि हाम्रो एकदमै न्यून छ। त्यसपछि गएर सशस्त्र बजेटहरू आउँछ, त्यो बजेट जहाँ लगा भन्ने त्यही लगाउने हो, त्यो सम्पूर्णको बजेट पनि जहाँ लगा भन्ने त्यही लगाउने हो। त्यो बाँकीको सामान्यीकरण बजेट, वित्तीय सामान्यीकरण बजेट र केही हाम्रो आन्तरिक आम्दानीबाट बचेको पैसाले हामीले चाहिँ समग्र विकासहरू गर्ने हो। तलबको पैसा विकासमा लगाउन पाएन, स्वास्थ्यको तलब आएको नि विकासमा लगाउन पाएन, शिक्षाको तलब आएको विकासमा लगाउन पाएन, सशस्त्रमा त्यहाँ चाहिँ ए भवन बना भन्छ, त्यो भवन काटेर त्यहाँ सिँचाइमा लगाउन पाएन। त्यसैले सिँचाइको कार्यक्रमहरू नआएको हुनाले केही समस्यामा हामी छौँ। त्यही पनि हामीले विभिन्न चाहिँ जलस्रोत यो सिँचाइसित गरेर विभिन्न चाहिँ भूमिगत जल सिँचाइ परियोजनासित गरेर हामीले विभिन्न ठाउँमा चाहिँ डिप बोरिङको अवधारणा ल्याएर केही चाहिँ वार्डहरूमा हालेको पनि छ, माग गरेको छ। र तपाईँको 5को कुरामा पनि त्यही पनि सामान्य रकम छ, त्यो रकमले पनि यहाँको किसानहरूलाई, यहाँका जनताहरूलाई सिँचाइबाट चाहिँ सुसूचित सिँचाइबाट सञ्चित गर्नप्रति चाहिँ उहाँलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले यो सरकारले 81-82मा तपाईँको चाहिँ सिँचाइ समर्सियलको अवधारणा ल्यायो। सो अनुसार तपाईँको हामीले 13वटा ठाउँमा चाहिँ स्थानमा सिँचाइको चाहिँ समर्सियल ठेक्का प्रविधिबाट हामी चाहिँ काम कार्य सुरु गऱ्यौँ र यसमा 4वटा सफल भएको छ, अरू दायित्वमा सरेको छ। तपाईँहरूको चाहिँ पैसाहरू तपाईँले पानी नआउनेसम्म हामीले भुक्तानी दिनुहुन्न भन्ने उद्देश्यले यो हाम्रो चाहिँ प्राविधिक टोली गएर अनुगमन गर्न गयो र अनुगमन गर्दाखेरि त्यहाँ पानी नआएको अवस्थामा उसले 81-82देखि अहिले पैसा रकम पाएको छैन त्यो ठेकदारले, त्यो पैसा चाहिँ यहीँ छ बाँकी। अब 3वटा चाहिँ 4वटा जति तपाईँको यो के अरे यो पानी आएको छ भन्ने खालको रिपोर्ट आएको 4जना बाहेक अरू चाहिँ तपाईँको 8-9 जनाले तपाईँको चाहिँ भुक्तानी पाएको छैन। तपाईँको पनि त्यसैमा पर्नेछ र यो त्यो ठेकदारले गर्यो भने गर्यो, नत्र उसको चाहिँ त्यसको जति छ नगरेकोलाई चाहिँ तपाईँको हामी चाहिँ भुक्तानी दिँदैनौँ र त्यसलाई फेरि पुनः हामीले चाहिँ यो बजेटमा अब भन्दा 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 उसलाई बोलाएका छौँ, प्राविधिक शाखाहरूलाई भनेका छौँ हामीले, त्यो चाहिँ जुन चाहिँ तपाईँ काम गर्ने निर्माण व्यवसायी त्यसलाई बोलाएका छौँ। बोलाएर तपाईँ काम गर्ने भन्दा काम गर्दै भन्दाखेरि तपाईँको उहाँले गरिरहनु भएको छैन। अब उहाँलाई कारवाही प्रक्रिया हुन्छ र नयाँ प्रक्रियाबाट अगाडि जान्छ। त्यसपछि तपाईँको त्यो समस्या चाहिँ के हुन्छ हामी हेरौँला। पूर्वाधारको बजेट हामी चाहिँ वार्डको चाहिँ तपाईँको जनसङ्ख्याको अवस्थामा, उहाँको चाहिँ त्यसपछि गएर राजस्वको अवस्थामा अनि भूगोलको अवस्थामा गएर हामीले चाहिँ बजेट वितरण गर्छौँ। प्रत्येक आर्थिक वर्षमा एउटा सिलिङ दिन्छौँ, त्यो सिलिङभित्र रहेर 4 लाख 5 लाख 10 लाखसम्म कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा हो। अब तपाईँ वार्ड नम्बर 5 मा पर्नुभएको रहेछ, किन चाहिँ छुट्नुभयो? तपाईँहरूको टोल टोलमा तपाईँको प्रत्येक टोलबाट तपाईँले चाहिँ योजना माग गर्ने र चाहिँ जनताको चाहिँ आवश्यकता अनुसार P1 P2 पहिलो पैसा वानलाई कसलाई दिने भन्ने खालका कुराहरू तपाईँको त्यो वार्डको चाहिँ स्थलगत तपाईँको टोल टोलबाट तपाईँको बस्ती बस्तीबाट तपाईँको चाहिँ योजना छनौट गरेर ल्याउनुपर्छ भन्ने हामीले लगभग पत्र काटेको पनि 15-20 दिन भइसकेको छ। अब तपाईँको टोलमा आउनु छ आउनु न, त्यो त्यहाँ चाहिँ त्यहाँ गएर भन्नु होला र आएपछि तपाईँको त्यहाँ उहाँलाई भन्नु होला यो विशेष गरेर किन यो कुशे डाँडालाई हेर्ने गरिएको छैन। र हाम्रो नजरमा पनि हामीले विभिन्न कामहरू त गरिरहेको छ। अहिले पनि 6 लाख रुपियाँ समथिङ त्यो कुशे डाँडाको लागि छुट्याइएको छ। अब त्यो प्रक्रिया चाहिँ कति कहाँ अगाडि बढेको छ त्यो मैले चाहिँ यो हाम्रो प्राविधिक साथीहरूलाई सोधौँला। र बाँकी गरेको तपाईँको समस्या के हो, त्यो समस्यामा जस्तो धान बिउको कुरा छ, धान बिउको कुरामा सूचना हुन्छ प्रत्येक वार्डमा। हाम्रो कृषि शाखातर्फको कृषि शाखाले, पशु शाखातर्फको पशु शाखाले तपाईँको प्रत्येक वार्डमा तपाईँको हाम्रो वेबसाइटमा हालेको हुन्छ, प्रत्येक चाहिँ वार्डमा दिन्छ। र चाहिँ यो संहिता आइसकेपछि संहिताको अवधारणा पनि के हो भनेपछि 5जना नत्र यो एकजना वार्ड अध्यक्ष मात्रै भए चाहिँ स्थानीय सरकार वार्ड नम्बर 5 चलाएको हुन्थ्यो या 2 चलाएको हुन्थ्यो, 1 4 5 चलाएको हुन्थ्यो। तर के अवधारणले भने 4जना भएपछि प्रत्येक टोल बस्तीमा भएका गाउँपालिका स्तरीय, वार्ड स्तरीय त वार्ड स्तरीय भइसके र शाखा स्तरीय कार्यक्रम त्यस्तो सूचना आउँछ भने प्रत्येक चाहिँ त्यहाँ टोलका सदस्य हुनुहुन्छ। तपाईँको वार्ड नम्बर 5 भने 5जना सदस्य, एकजना वार्ड अध्यक्ष हुनुहुन्छ, 4जना सदस्य हुन्छ। त्यो सदस्यको काम भनेको ती आएका सूचनालाई सम्प्रेषण गर्ने। ल है धानको बिउ खुलेको छ, यति समयमा निवेदन दिनुहोस्, ल चाहिँ तपाईँको मिनी टेलर खोलेको छ, पावर टेलर खोलेको छ, ल तपाईँको चाहिँ चारा मसिन खुलेको छ र विभिन्न चाहिँ मल बिउका कुरा, पशुका म्याट खुलेको छ, दुध बोक्ने क्यान खुलेको छ भन्ने खालका तपाईँलाई सूचना दिउन् भन्नको लागि हो। त्यो सूचना पाइसकेपछि हामीले त्यहाँ सूचना अनुसार यहाँ आवेदन हुन्छ, आवेदन आइसकेपछि त्यसपछि छनौट हुने हो।
अनि जहिले पनि हामी यो कृषि उसमा हालेको थियौँ के पराल काट्ने मसिन, त्यो 62 सालमा त्यो हराइजान्छ बाटैमा। अनि यो सालमा हामी हालेको थियौँ त्यो हटुवा सामान बोक्ने, त्यो पनि हराइगयो। अनि एउटा हालेको थियौँ ऊ टनेल कृषि बारीमा ऊ तरकारी फलाउने, त्यो पनि हराइगयो। कसरी हराइजान्छ अहिले पाउनु भएका छैनौँ। हामी प्रत्येक वर्ष 5 वर्ष भइगयो कृषि कर तिरेर त्यस्तो मान्छेले त पाउनु पर्यो।
जुन चाहिँ आवेदनहरू हामीले चाहिँ कृषि शाखाले प्रत्येक वर्ष आवेदन खोल्छ, आवेदन खोले सूचना खोल्छ, सूचना खोलिसकेपछि तपाईँले चाहिँ त्यो सूचना अनुसार के के माग दाबी, जस्तै तपाईँ पराल काट्ने चाप कटर भइहाल्यो, जस्तै मिनी टेलर, पावर टिलर, तपाईँको चाहिँ काउमेटहरू भइगए, धानका बिउ, गहुँका बिउका कुराहरू भइगए, यी सबै चाहिँ सूचना खोल्नुहुन्छ। सूचना खोलिसकेपछि तपाईँले चाहिँ आवेदन भर्नुपर्ने हुन्छ। आवेदन भरिसकेपछि धानको बिउ र गहुँको बिउ त सबैले पाउनुहुन्छ। तपाईँले माग्न नजानुभएको कि या तपाईँबाट सूचना आएन कि धानको र गहुँको बिउ भने यहाँको हाम्रो चाहिँ किसानहरू चाहिँ कोही पनि वञ्चित हुनुहुन्न। जसले जसले आवेदन दिनुभएको छ, जसले नागरिकताको लिएको भरमा, नागरिकता लिएर लाल पूर्जा लिएको भरमा तपाईँले चाहिँ धानको बिउ र गहुँको बिउ प्राप्ति गरिसक्नुभएको छ। अहिलेसम्म निरन्तर 3 वर्ष 4 वर्ष कार्यकालमा हाम्रो सरकारमा पहिलोदेखि के थियो मलाई थाहा छैन, पहिला पनि गरिरहनु भएको थियो, जो अहिले चाहिँ त्यो निरन्तर रूपमा पाइरहनु भएको छ। यो तपाईँले कसरी पाउनु भएन, यो सूचनाको कमी होला। त्यो कुराहरू चाहिँ प्राविधिक साथीहरू, हाम्रो कृषि र तिरका साथीहरू र वार्ड अध्यक्षसित म यो समन्वयमा तपाईँको यो किन भएन, यो समस्या आइपऱ्यो, उहाँबाट यस्तो कुरा आएछ भन्ने कुराहरू एउटा त्यो म राख्न चाहन्छु। यान्त्रिकरणको कुरामा त्यो पनि त्यही हो। तपाईँले 82मा भन्नुभयो यो टनेल भनेको तपाईँको छनौट हुने प्रक्रिया, तपाईँको आवेदन त्यहाँ भर्नुभएको छ भने तपाईँहरू छनौट प्रक्रियामा हुनुहुन्छ। यो मूल्याङ्कन समिति छ, आवेदन भर्नुहुन्छ, त्यो मूल्याङ्कन एउटा कार्यविधि छ। किसानसँग पालिका प्रमुख बन्नेको कार्यविधि छ, एउटा कृषितर्फको कार्यक्रम हुन्छ, एउटा किसानसँग पालिका प्रमुख कार्यक्रम हुन्छ। त्यो कार्यक्रमको त कार्यविधि अनुसार मूल्याङ्कन अनुगमन हुन्छ। अनुगमन भएपछि मूल्याङ्कन समितिले मूल्याङ्कन गरेर मार्किङको आधारमा, नम्बरको आधारमा तपाईँलाई चाहिँ लाभ गरे छनौट भएपछि त्यसपछि तपाईँ छनौट हुनुभयो भन्ने चाहिँ तपाईँलाई चाहिँ सूचना आउँछ। अब पशुतर्फको पनि त्यही हो। हाम्रो 95 जना चाहिँ पशुपालक किसानहरूले गाई भैँसी बाख्रा बुङ्गुर पालक किसानले अहिले यो सालमा आर्थिक वर्ष 82-83मा 45 जना चाहिँ किसानले पाउनुभएको छ। 100 तपाईँको लगभग 50-55वटा निवेदन आवेदन परेको थियो, त्योमा छनौट गरेर कसरी पाउँछ, 4वटा भैँसी छ कि 6वटा, 4वटा भैँसी, 2टा गाई, 15वटा बङ्गुर, 15वटा बाख्रा छ भने त्यसलाई पहिलो प्राथमिकता दिन्छ। माग्ने भन्नेमा तपाईँको चाहिँ यता 155वटा चाहिँ तपाईँलाई खरिद भएपछि तपाईँ सबैले पाउनुहुन्थ्यो। त्योमा त छनौट गर्नु पऱ्यो। 155 जनाको आवेदन आउने, हामीले छुट्याएको आर्थिक वर्ष 82-83को बजेटले तपाईँको चाहिँ भ्याउने भनेको 95वटा चाहिँ चाप कटर, त्यो चाप कटरमा 95 जनालाई चाहिँ तपाईँको 156 जनामा 55 जना छनौट गर्नुपर्ने भनेपछि यो हाम्रो चाहिँ आर्थिक विकास समितिको संयोजकज्यू आज आउनुभएको छैन फरदिन हल्लाईज्यू, त्यसपछि कृषि शाखा पशु शाखाका साथीहरू गएर घर दैलोमा फोटोसहित तपाईँको हामीले भोलि बिहान तपाईँ समस्या आउँछ है, भोलि हामीले जवाब दिनुपर्छ, त्यसको लागि तपाईँ पारदर्शी ढङ्गले जनताका जो जसले आवेदन दिनुहुन्थ्यो त्यो जनताको त्यो किसानको घरमा गएर तपाईँले फोटोसहित पेस गर्नुभयो, उहाँले फोटोसहित पेस गर्नुभएको छ, कति बाख्रा छन्, कति भैँसी छन्, कति गाई छन्, त्यो आधारमा तपाईँको कर्मागत रूपमा चाहिँ तपाईँले पाउने हो।
रातो कार्ड पाएका जो क वर्गका अपाङ्गता भएका र अनि ज्येष्ठ नागरिकहरू छन् नि, हो यिनीलाई चाहिँ के कसरी हुन्छ, वडासम्म ब्याङ्कबाट वडामा त ल्यायो सरकारले, तर यिनी चाहिँ वडासम्म पनि जान सक्ने अवस्था छैन। यिनी रातो कार्ड भएका जे जति हाम्रा सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भत्ताको लागि के कसरी सहज गरेर घरमा पुर्याउन सकिन्छ त्यो चाहिँ वातावरण गराइदिनु पर्यो। दोस्रो कुरा, अब म तेस्रो कुरामा जान्छु। तेस्रो कुरा के छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो कुखुराको चल्ला, बाख्रा, बङ्गुर दिएर मैले अहिलेसम्म उपलब्धि भएको मैले देखाएको छैन।
यो सामाजिक सुरक्षा भत्ता विगतमा के थियो भन्ने कुराहरू भन्दा पनि के थियो, यो 79 साल यो दोस्रो कार्यकालको लागि हामी निर्वाचित भएर आइरहँदा हामीले घर घरमा यो सामाजिक सुरक्षा भत्ताहरू टोल टोलमा गएर व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू नीति ल्याएको। त्यो नीतिअनुसार लगभग लगभग त्यति नभए पनि वार्डै तहमा गएर सम्म दिन सकिन्छ। यो चाहिँ अफिसियली कर्मचारीको, यो ब्याङ्किङ कर्मचारीको चाहिँ जुन आवश्यकता, जुन पद पूर्ति छ त्यो चाहिँ हामी त्यति नभ्याउन सक्ने भन्ने खालका कुराहरू आएको थियो। त्यसपछि हामीले जुन ब्याङ्कले त्यो सेवा प्रवाह गर्न सक्छ त्योसित सम्झौता गरेर बैजनाथ गाउँपालिकाले आफ्नो हर्तेको आर्थिक कारोबार अगाडि बढाउनुपर्छ भन्ने जस्ता कुरा पनि हामीले मोटामोटी छलफल ल्याएका थियौँ। तत्काल उहाँले चाहिँ यो ब्याङ्क मार्फत तपाईँको वार्डमा गएर वार्ड तहसम्म हामीले सुविधा दिइरहेको अवस्था छ अहिले। र सामाजिक सुरक्षा भत्ताको लागि अब घर दैलोमा भन्ने कुरामा अब तत्काल त्यस्तो उहाँले चाहिँ जुन चाहिँ माग गर्नु यो स्वाभाविक कुरा हो। उहाँले चाहिँ जुन चाहिँ अपेक्षा राख्नुभयो, एउटा सुझाव दिनुभएको छ, यसलाई हामीले मनन गरेर बिरामीहरूलाई चाहिँ हामीले त्यस्तो अवस्था क्रिटिकल अवस्था छ भने हाम्रो चाहिँ कर्मचारी सहित लगेर चाहिँ ब्याङ्कको साथीहरू गएर चाहिँ घरमा चाहिँ यो सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने हामीले गर्ने गरेका छौँ। अब घर दैलोमा भन्ने कुराहरू हुनुहुन्छ भने ब्याङ्कले चाहिँ त्यो चाहना ठिक हो, त्यो चाहना अनुसार अहिले हाम्रो एनआइसी ब्याङ्कसित हाम्रो चाहिँ सम्झौता छ। यो आर्थिक कारोबार हुनेदेखि लिएर सबै उहाँसित भएको हुनाले यो तपाईँ एनआइसी ब्याङ्क, त्यसै कुमारी ब्याङ्क लगायतका ब्याङ्कहरू हुनुहुन्छ। अब त्यो अवस्थामा जो ब्याङ्कले हाम्रो चाहिँ जब तपाईँको हाम्रो नागरिकहरूको चाहिँ आवाज यस्तो खालको आवाज उठेको छ, त्यो आवाजलाई सम्बोधन स्थानीय सरकारले गर्नुपर्छ। त्यो सम्बन्धमा जुन ब्याङ्कले त्यो चाहिँ सेवा प्रवाह गर्न सक्छ, घर घरमा गर्न सक्छ भने त्यो ब्याङ्कसित हामी सम्झौता गर्ने, हाम्रो आर्थिक कारोबारको चाहिँ सम्पूर्ण कार्य त्यससित गर्न सक्ने भन्ने खालका कुरा ल्याएर कोही ब्याङ्कका आउनुहुन्छ भने तपाईँको यो माग सम्बोधन हुनेछ भन्ने मैले जानकारी गराउन चाहेँ। धन्यवाद।
हाम्रो 30% मात्रै हाम्रो अहिलेसम्म खर्च भएको रहेछ कि 70% त बाँकी नै रहेछ। यो 70% हामीले कहिले खर्च गर्छौँ, यसको चाहिँ के छ प्लानिङ भन्ने कुराहरू पनि क्ल्यारिटी आएन यहाँ। हामी यो कुराहरू त सिन्सियर हो नि त, हामीसँग स्टाफहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, भोलिन्टियरहरू छ। 30% भनेपछि कर्मचारीमा चालुतर्फ तपाईँको 27% मात्रै बाँकी छ, 73% खर्च भइरहेको छ। के हाम्रो मेन पावरहरूले चाहिँ मानव स्रोत साधनले चाहिँ बजेट सेलरी मात्रैको लागि हो त होइन होला नि।
विशेष गरेर पुँजीगत खर्च र चालु खर्च दुईवटा प्रविधिको हामीले खर्च गर्न पाउँछौँ। पुँजीगत चालु खर्च भनेका तपाईँ विशेष गरेर चालु प्रविधि तपाईँको यो तलब सेवा प्रशासकीय तपाईँको खर्चहरू, त्यसै तलबहरू, शिक्षा स्वास्थ्य कृषि सम्पूर्ण तलब अब नियमित भयो। त्यो चालु खर्च स्वाभाविक रूपमा चाहिँ केही बढी देखेको छ, त्यो चाहिँ कानुन सम्बन्धी नै गएको छ। र पुँजीगत खर्च भनेको पूर्वाधारतिरको हुन्छ। पूर्वाधारतिरको पुँजीगत खर्च भनेको हाम्रो 30% खर्च भएको पनि यो राम्रै मान्नुपर्छ। अन्य स्थानीय त यो भनेको हाम्रो पुरा ठेका इबिडिङ ठेका सब भुक्तानी प्रक्रियामा जबसम्म हामीले पुरा पूर्ण तपाईँको 21वटा ठेका परेको छ, 21वटा ठेकामा कतिजनाले भुक्तानी लिए भन्ने कुरा हो। त्यो भुक्तानी भनी लिइसकेपछि हाम्रो पुँजीगत खर्च चाहिँ प्रतिशत बढ्ने हो। त्यसैले हरेक ठेकाका कुराहरू विकास निर्माणका पूर्वाधारका कुराहरू चाहिँ पुँजीगत खर्चका हाम्रो चाहिँ जुन ठेका परेका छन् अहिले सम्पूर्ण तपाईँको प्रक्रियामा छन्। यो प्रक्रिया भनेपछि भुक्तानी लिने प्रक्रियामा नभएको हुनाले अब त्यो हाम्रो जुन देखियो नि अहिले 30% भनेको तपाईँको यो जुन पेस्की लिनुभयो उहाँले काम गरिरहनु भएको छैन, सम्पन्न कतिपय उपभोक्ता समिति हुनुहुन्छ, उपभोक्ता समितिले अनुगमन गराउनुपर्छ, अब भुक्तानी प्रक्रियामा छ। कुलोको, बाटोको, पुलको, तपाईँको नालीको, विभिन्न किसिमका भवनका कुराहरू भइगए, यी सबै भुक्तानी प्रक्रिया सम्पन्न भइसकेपछि पुँजीगत एकैचोटि वात्त बढ्ने हो। तपाईँको सोचाइ स्वाभाविक कुरा हो, यो किन के भयो, किन कम देखियो भन्ने कुरामा स्वाभाविक हो। तर चाहिँ भुक्तानी प्रक्रिया हाम्रो चाहिँ यो असार जेठ असारसम्म पटक पटक 20 गतेसम्म हाम्रो अन्तिम 20 गतेसम्म सबै प्रक्रियागत अनुगमनका कुराहरू, सम्पन्न बिलका कुराहरू यी सबै गएर भुक्तानी प्रक्रियामा गइसकेपछि हजुरले भने जस्तै तपाईँको हाम्रो चाहिँ यो तपाईँको पुँजीगत खर्चतर्फको चाहिँ प्रतिशत बढ्ने हो।
मेरो प्रश्न के छ भने हाम्रो बैजनाथमा 2079 सालमा लगभग गत वर्ष योभन्दा अगाडि कार्यकालको हो, हाम्रो बैजनाथमा यो मनोज थारूको घरदेखि लिएर जानकी मन्दिरसम्मको बाटोमा पिचको बजेट परेको, त्यसमा अस्ति भर्खरै बैजनाथ गाउँपालिकाले म्याद थपको सूचना निकालेको। त्यो चाहिँ कुन ठेकेदार हो जसले 5-6 वर्षसम्म परेको योजना अहिलेसम्म पुरा गरेन र त्यसलाई पटक पटक गाउँपालिकाले म्याद थप्ने काम गर्यो। कुन आधारमा म्याद थप्यो? त्यो जाबो 100 मिटरको बाटो बनाउन 6 वर्ष लाग्छ। बैजनाथ गाउँपालिका जसको नाममा बैजनाथ गाउँपालिकाको नामाकरण गरिएको छ त्यो थारूको गाउँमा अहिले त्यो पाटिकाको अवस्था हेर्नुहोस्, त्यहाँ गएर कति बजेट छुट्याइयो त्यहाँ अहिलेसम्म उद्घाटन हुन सकेन। किन उद्घाटन भएन? कसले जवाब दिन्छ? त्यसपछि अर्को कुरा, त्यहाँ अब विभिन्न यो जाने बाटोमा तपाईँ यहाँ बैजनाथ गाउँपालिका जम्मै घुम्नुहोस्, म बैजनाथ गाउँपालिका विभिन्न वार्डहरूमा पुग्छु। त्यो वार्डहरूमा प्रत्येक वार्डमा लगभग सबै वार्डमा त नभनौँ पिच भइसकेको अवस्था छ। बैजनाथ गाउँ वार्ड नम्बर 7 मा जानुहोस्, कुनै पनि ठाउँमा तपाईँले पिच भेटाउनुहुन्न।
हामी आउनु पूर्व एक वर्ष पहिला त्यो ठेका प्रदेश सरकारले खोलेको थियो। प्रदेश सरकारले पनि खोलिसकेपछि समयमा काम सम्पन्न गर्न नसकेपछि त्यो प्रदेशको पैसा फिर्ता भएर गइसकेपछि फेरि चाहिँ यो बैजनाथ सरकारले जिम्मा दायित्व सिर्जना भएर बैजनाथ सरकारले ठेका खोलेको हो। पहिलो सरकारले खोलेको त्यो ठेका पनि। त्यसपछि हामीले दायित्व लिँदा लिँदै त्यो ठाउँमा चाहिँ विकास भएको छैन। किन यो चाहिँ ठेका इबिट भइसक्यो भए पनि तपाईँको चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन किन आउन सकेन भन्ने कुरामा अब विविध छलफल भयो। तपाईँले चाहिँ हामीले उसले त्यसलाई कारवाही गरिसकेका छौँ। तपाईँले त्यसलाई किन सूचना म्याद थप्नुपर्छ भन्ने कानुनी प्रक्रिया हुन्छन्, सार्वजनिक खरिदका धेरै कुराहरू हुन्छन्। त्यो खरिदमा रहेर ठेकेदारलाई चाहिँ सोध्ने, त्यसपछि गएर त्यसका धरौटीका कुराहरू भइगए, त्यसमा चाहिँ प्रक्रियागत रूपमा उसलाई चाहिँ कानुनी कारवाही अनुसार अगाडि बढ्ने र ठेका पूर्ण ठेकाहरू चाहिँ अहिले अब हाम्रो कतिको समय हुन्छ नत्र बहुवर्षे रूपमा पनि खोल्ने गरेर त्यो चाहिँ जुन चाहिँ बैजनाथ 7 को जुन 78 सालदेखि खोलेको ठेका छ त्यसलाई यो सरकारले आफ्नै कार्यकालमा पूर्ण गर्नेछ भन्ने तपाईँलाई विश्वास दिलाउन चाहन्छु। प्रत्येक वर्ष हामीले यो सरकारले एउटा के गर्छ भनेपछि हामी आफै गएर काम गर्न हामीले चाहिँ निर्णय गर्ने हो, कार्यान्वयन गर्ने भनेको त्यहाँको जनताले पनि हो, त्यहाँको समुदायले पनि हो, त्यहाँ बाटिकाको एउटा समिति छ त्यो समितिले पनि हो। हामीले विगतमा 82 81मा पनि बजेट छुट्याएका थियौँ, अहिले पनि 82मा पनि छुट्याएको छ होला सायद 1 लाख रुपियाँ। त्योमा गएर तपाईँ कमसेकम त्यो बाटिकाको उद्घाटन गरिदिनुहोस्, यसको रङरोगन गरिदिनुहोस् भन्ने खालको पटक पटक चाहिँ हामीले चाहिँ बजेट छुट्याउने, त्यहाँ काम नहुने गरेको छ। अब सरकारलाई दोष दिनु मात्रै नभएर तपाईँको त्यहाँ अलि चाहिँ त्यहाँका जनताहरू पनि एउटा चाहिँ तपाईँ जागरुक हुनु पऱ्यो र त्यो ठाउँको माया हामीलाई नै सबैलाई हुनुपर्छ। यो समग्र बैजनाथवासीलाई हुनुपर्छ, बाँकेवासीलाई पनि हुनुपर्छ र एउटा हाम्रो ऐतिहासिक भनेको शहीद जसको नामले यो बैजनाथ गाउँपालिकाको नामाकरण भएको छ, यो सुन्दैमा एउटा गौरवको कुरा हो, गौरवान्वित कुरा हो। यहाँका हामी चाहिँ जनता हौँ, त्योपट्टि माया भएर हामीले पटक पटक बजेट छुट्याएको छ, त्यो कार्यान्वयन किन आउन सकेको छैन? तपाईँहरू चाहिँ तत्काल त्यहाँ के गर्ने भन्ने एउटा लेखेर ल्याउनुहोस्, त्यो कार्यान्वयन हुने म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, यो बैजनाथ 7मा मात्रै बाटो पिच बाटो किन हुन्न भन्नुहुन्छ? सबभन्दा बस्ती विकासको कुरा हो। बस्ती विकास भनेको तपाईँहरूको घरहरू चाहिँ 3 मिटर 4 मिटर तपाईँले आरसिसी गरिरहनुपर्छ। बैजनाथ अरू अन्य वार्डकोले पिच खोलेको छ, तपाईँको वार्डमा के छ भने आरसिडी ढलान, प्रायः जसो तपाईँले देख्नुहुन्छ कुना कुनामा आरसिडी ढलान हुँदै गएको छ। र मेन बाटोमा तपाईँको हामीले पिच गर्ने कुरा अवधारणा लिएका छौँ। बस्ती विकासको कार्यक्रममा तपाईँहरूले विभिन्न नालीहरू ढल निकासका नालीहरू बनाएका छन्, बनाइसकेपछि त्यसलाई चाहिँ विस्तार गर्ने क्रममा चाहिँ यो सरकारले बजेट मागेको छ। बस्ती विकासका कार्यक्रम आइरहेछन् 82 83 81 82मा, 81 82मा पनि कार्यक्रम आएर चाहिँ कार्यान्वयन भइसकेको अवस्था छ। 82 83मा चाहिँ त्यो नियमित क्रमागत आउनुपर्ने बजेट नआएको हुनाले त्यही केही समस्या परेको छ। र यतातिर पनि यो कोलपुरदेखि अगाडिसम्म पनि बजेट परेको छ, त्यसलाई जोड्ने प्रक्रियामा छ। र हाम्रो चाहिँ पेडारी नालामा पनि पुल बन्ने प्रक्रियामा छ। अब यो पुल चाहिँ अब हामीले भन्ने बित्तिकै सरकारले अब हाम्रो ठेका होइन बाहिरको ठेका हो, उहाँलाई हामीले अनुरोध गर्ने हो, पटक पटक अनुरोध गरिरहेका छौँ। पक्कै पनि हामी चाहिँ यो वर्षमा या नभए 83 84मा सम्पन्न गर्ने काम गरिन्छ भन्ने खालका कुराहरू निर्माण व्यवसायीसँग समिति चाहिँ साथीहरूबाट जानकारी आएको छ। मैले त्यही अनुरोध गर्न चाहेँ।
पिएससीमा सञ्चालन भइरहेको पहिला एकचोटि आयो, सञ्चालन भयो होइन एम्बुलेन्स, अहिलेसम्म त अत्तो पत्तो छैन र हामीसँग कतिजनाले एम्बुलेन्स नम्बर माग्नुहुन्छ, एम्बुलेन्स खोज्नुहुन्छ, त्यो कहिले बन्छ के हुन्छ होइन, त्यसको लागि त्यो कुरा भयो। हाम्रो बनकटुवा पिएससीमा सबै कुराको सुविधा छ, रगत जाँचहरू, र त्यसमा थाइरोइडको पनि भइदिए हुन्थ्यो भन्ने एउटा सुझाव भयो, किनभने महँगो परेर हो कि किन हो, थोरै चार्ज लिएर हुन्छ कि कसरी हुन्छ, सबै रगत जाँच्दाखेरि त्यहाँ त्यो सुविधा पनि भइदिए हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागेको हो। र अर्को कुरा, हाम्रो बैजनाथ 6 28 घरमा खानेपानी टङ्की बनेको लगभग 5 वर्षभन्दा बढी भयो गौथली सामुदायिक वनमा, र त्यो सुचारू छैन, सुचारू भइदिए हुन्थ्यो, किनकि हाम्रो त्यहाँ पानी धाराहरू सुकेर खानेपानीको पनि अति नै समस्या आइपरेको छ। त्यसको लागि चाहिँ उहाँहरूलाई एकदम ध्यान आकर्षण गराउन चाहन्छु म।
यो बनकटुवा यो पिएचसी स्वास्थ्य शाखाको एम्बुलेन्सको कुरामा हाम्रो चाहिँ birthing centre Bainath 8, birthing centre Bainath 3 र बर्थिङ सेन्टर बैनाथ 1मा स्वास्थ्य चौकीहरूमा 3टा एम्बुलेन्स सञ्चालनमा छन्। त्यो भनेको विगत पहिलादेखि नै भएको यसलाई एउटा समस्या बिग्रेर के भएर अख्तियारमा यसलाई मुद्दा परेको थियो, त्यो छिनोफानो के भयो भइसकेपछि बल्ल हामीले चाहिँ पुनः सञ्चालनमा ल्याउन पाउनु, त्यसले चाहिँ रोकिएको भन्ने जानकारी गराउन चाहन्छु। अब थाइरोइडको कुरामा अब विशेष गरेर हामीले चाहिँ विभिन्न रक्त परीक्षण त गर्ने चाहिँ सुरुवात गरेका छौँ अहिले हामी। अब यो थाइरोइडको कुरामा पनि हामी स्वास्थ्य शाखा प्रमुख र हामीहरू बसेर अब यसको यान्त्रिकरणका कुरा, उपकरणका कुराहरू भइगयो, अब के गर्न सकिन्छ, जनशक्ति छ हाम्रो, त्यही जनशक्तिले भ्याउने हो भने त्यसलाई चाहिँ खासै समस्या आउँदैन हामीलाई चाहिँ त्यसलाई थप्नको लागि। यो 28 घर गौँथलीमा तपाईँको ओभरहेड बनेको लगभग 6 वर्ष भइसक्यो। प्रदेश सरकारले यो खानेपानी डिभिजन कार्यालयले हस्तान्तरण नगर्न भने स्थानीय तहले कुनै लगानी गर्न सक्दैन। विगतमा हामीले यो बैनाथ 2 कल्लामपुरमा र बैनाथ 8 टिटिया भने थोरो सानो भए पनि रकम, किनभने जनताले चाहिँ श्रमदान गर्नु भएन, श्रमदान नगरेपछि यहाँ खन्नु भएन, पाइपलाइन बिछाउनु भएन, त्यसले समस्या परेर भनेर सीमित बजेट चाहिँ हामीले छुट्याएका थियौँ, त्यो बिर्जो देखिएको छ। त्यसैले त्यो गौँथली सामुदायिक वनको ओभरहेड मैले त भन्ने गरेको छु, यो बैनाथभरिका 8वटा 11वटा ओभरहेड छन्। ओभरहेडमा उहाँले चाहिँ यो सडक, यो सिँचाइ, यो खानेपानी डिभिजनले बैनाथ सरकारलाई हस्तान्तरण गर्यो भने त्यसको दायित्व हामी लिन्छौँ, तर उहाँ दिन तयार हुनुहुन्न। अब के छ यसमा कमाइ खाने हो कि के राम्रो हो कि मलाई बुझ्न सक्दैन। उहाँले तपाईँको चाहिँ जति पनि बजेट छुट्टिने पाइप किन्ने अनि जनताले लिएर गाह्रो भनिदिने, त्यो के यो समस्या आइपरेको छैन। त्यो मैले पटक पटक यो खानेपानी डिभिजन कार्यालयमा पनि त्यहाँको प्रमुखसित कुरा उठाइसकेको कि हामीलाई हस्तान्तरण गर्नु, जनता नजिकको सरकार भन्दाखेरि हामी हो, हामीसित जनताका चाहिँ सीमित आवश्यकता हुन्छन्, माग उहाँले गर्न स्वाभाविक हो, माग गर्न पाउनु छ, सक्ने त हामीले गर्ने हो नि त। हामीले सक्ने के हो भने त्यो खानेपानीलाई त्यो पैसा छुट्याएर यो कार्यान्वयनमा गर्ने हामी जान सक्थ्यौँ जब उसले हस्तान्तरण गर्छ। म अनुरोध के गर्न चाहन्छु तपाईँको भने जति पनि खानेपानी समितिहरू हुन्छ उहाँलाई डेलिगेसन जानुहोस् कि तपाईँले काम गर्नुहोस् कि तपाईँ हस्तान्तरण गर्नु भन्नु, त्यसको जिम्मा चाहिँ स्थानीय सरकारले लिनेछ। धन्यवाद।
बर्सातको समयमा कुनै बेला पनि अब चाँदनीको 8 नम्बरको मूलद्वारबाट बाटोमा पानी बगिरहन्छ, त्यसको निकास र विकास हजुरहरूले मध्यनजर राखिदिनु होला भन्ने म पूर्ण आशा गर्दछु र त्यहाँको समस्या धेरै ठुलो समस्या भएर र निकास र विकासमा तपाईँहरूले मध्यनजर राखेर त्यो समस्यालाई समाधान गरिदिनु होला।
अब चाँदनीको कुरा गर्नुहुन्छ नि, हिजोको दिनमा चाँदनी 4-3 मिटर बाटोमा थियो, अहिले हामीले आएर यो विगत 81-82मा गएर 15 मिटर चाहिँ अब तपाईँको नालीसहितको एक किसिमको चाहिँ सहरीकरणको लागि त्यो उपयुक्त हुन्छ भने त्यो कार्यक्रम अगाडि बढाएका छौँ। र अहिले पनि अब यो धुलाम्बे यहाँ मात्रै होइन, तपाईँको लगभग लगभग यो हुलाकी मार्गहरू जुन चाहिँ प्रदेश र सङ्घका कुराहरू छन्, तपाईँको सडक डिभिजनका कुराहरू छन्, सडक डिभिजनको हो भने र चाहिँ तपाईँको सहरीकरण जुन चाहिँ प्रदेश र सङ्घको जुन सडक डिभिजन अन्तर्गत चाहिँ उहाँले हस्तान्तरण नगरेछ भने हामीले त्यहाँ काम गर्न पाउँदैनौँ। त्यसबाहेकको हाम्रो आफ्नै आन्तरिक सडक मार्फत हामीले ठेक्का खोलेको भने त्यसमा हामीले चाहिँ कामहरू गर्न पाउने भएको हुनाले अब त्यो रोडलाई हामीले अहिले यो चाँदनीदेखि इम्ली टोल जाने बाटो र तपाईँको के नाली बनाइरहेका छौँ। अब त्यसमा पनि केही अधुरो भएको छ, केही अगाडि बढिरहेको छ। अब त्योमा अब समग्र रूपमा एकैचोटि विकास हुन सकेको छैन। हामीले ठाउँ ठाउँमा गएर विभिन्न ठाउँहरू गएर कुन कुन ठाउँ आवश्यकता छ त्यो अनुसार चाहिँ कामहरू गरिरहेको छ।
यो हाम्रो यो जङ्गल क्षेत्रभित्र हाम्रो घर परिरहेको छ। अहिले यो कुन तरिकाले हामीलाई मिलाउने हो, कता लगेर मिलाउने हो भन्ने कुराहरू हामीले अध्यक्षहरूलाई पनि कुरा राखिसकेको छौँ। यो हामी लगभग मिटिङ पनि हामी धेरै भयो बसेको, हामी लगभग मिटिङ बस्न लागेको पनि कहिले कहाँ कहिले कहाँ धेरै धेरै भयो। अब यहाँ मिलाउँछौँ उहाँ मिलाउँछौँ भनेर धेरै उ गरिरहेको छन्, तर मिलाइरहेको छैनन्। अब नापी टोली आइरहेछ भनेर भनिरहेको छन्, अहिले 2 नम्बरमा भइरहेको छ। अब 5 नम्बरमा आउँदाखेरि हामीलाई के गरेर छुट्याउने त के गरेर व्यवस्थापन गरिदिने हो नि, त्योहरूले हेरिदिनु पर्यो।
यो कुशे डाँडाको भने सामुदायिक वन भित्र अब उसको विधान कार्ययोजना हुन्छ, त्यो कार्ययोजनाभित्र भएको भने हाम्रो नीतिगत कानुनी आधार वन ऐनका कुराहरू छन्। अब यो अनुसार चाहिँ कसरी सामुदायिक वनको पनि आफ्नो विधान छ, त्यो विधान अनुसार उसले व्यवस्थापन गर्ने हो। तपाईँहरूको पनि त्यहाँ एउटा चाहिँ सामुदायिक वन कति घर परिवार हुनुहोला, जस्तै 200, 300, 400, 500 तपाईँको पनि एउटा भेला हुन्छ होला, त्यो भेलामा के गर्ने भन्ने खालका कुराहरू तपाईँ लेखेर ल्याउनुहोस्। त्यसपछि नीतिगत प्रक्रियागत रूपमा चाहिँ यो बस्ती चाहिँ सदियौँदेखि बसेको भन्ने 10 वर्ष पहिलादेखि बसेको भने त्यस्ता कुराहरू लेख्नुहोस्, लेखेर सम्बन्धित हामीसित आउनु, हामीले सम्बन्धित कार्यालयमा चाहिँ यसबारे छलफल गरेर के व्यवस्थापन गर्न सकिन्छ भने हामीले गर्ने हो। र कानुनभन्दा ठुलो हामी हुँदैनौँ, हामीले चाहिँ व्यवस्थापन गर्न सक्ने र त्यहाँको सामुदायिक वनले त्यहाँको जनताले यो बस्ती यी जनताहरू दशौँ वर्षदेखि बस्नुभएको छ भने उहाँको व्यवस्थापन गर्नुपर्छ भन्ने अधिकार तपाईँले गर्नुहुन्छ भने त्यसको लागि हामी पहल गर्न तयार छौँ। धन्यवाद।
र बैजनाथ 3 मा भएको स्वास्थ्य चौकीको भवन भर्खरै निर्माण सिद्धिएर र सञ्चालनमा भएको झन्डै 2-3 वर्ष भएको छ। त्यसको माथिको ढोकाको अवलोकन गरिदिनु हुन स्वास्थ्य चौकीका प्रमुखलाई म भन्न चाहन्छु र गाउँपालिकाको अध्यक्षलाई। र वरिपरि एउटा हामी भगवान बस्ने मन्दिरलाई पूजा गरेर जस्तै आस्था राख्छौँ, त्यस्तै डाक्टर भगवान सरको हाम्रो मानिस हुनुहुन्छ। मान्छेको जीवन रक्षाको लागि डाक्टरलाई विश्वास गर्ने, तर डाक्टर नै बस्ने ठाउँ उचित छैन भने के को विश्वास गर्ने हामी डाक्टरलाई? तिनको नवयुग भवन भर्खरै बनेको छ र यो कस्तो भनेपछि फिल्डको जग्गामा त्यो भवन निर्माण छ। एउटा सरकारी संस्था या सरकारी हो भने त्यो भन्नु पर्यो, होइन भने प्राइभेट संस्थालाई लगानी बैजनाथले 5 लाख रुपियाँ कसरी गर्यो त्यहाँ?
स्वास्थ्य क्षेत्रको एउटा संवेदनशील क्षेत्र स्वास्थ्य भयो भने त्यो क्षेत्रमा पनि यो सरकारको आँखा जाओस् भन्ने, तपाईँले आँखा जाओस् भन्ने चाहिँ जुन चाहिँ यहाँ कुरा प्रस्ताव राख्नुभयो त्यो प्रस्ताव चाहिँ स्वाभाविक कुरा हुन्छ। अब यसलाई चाहिँ वार्ड तहसँग छलफल गरेर अब हामीले यो यहाँको मात्रै 2को पनि समस्या आएको छ, 3को आएको छ, 8को आएको छ, यो धेरै छ तपाईँको जस्तै हाम्रो पिएससीको पनि आएको छ, धेरैका समस्या आएको छन्। ती समस्यालाई समाधान हुन सक्ने बजेट भएपछि हामीले पूर्ति गर्ने हो, नत्र हामीले माग्ने हो, मागेपछि कार्यान्वयन हुने। धन्यवाद। नवयुग यो सहकारी कृषि सहकारी संस्था भन्ने हो। यो सरकारको अवधारणा के छ भने किसानसँग पालिका प्रमुख कार्यक्रम अन्तर्गत हामीले हरेक क्षेत्रमा तपाईँको एउटा हाट बजारको व्यवस्थापन गर्ने, त्यहाँ तपाईँको किसानहरूले उत्पादन गरेका जति पनि चिजहरू छन्, तपाईँको खाद्यान्न बाली, तपाईँको तरकारी बाली, तिनलाई त्यहाँ तपाईँको चाहिँ रैथाने बालीको रूपमा, रैथाने चाहिँ परिकारको रूपमा हामीले तिन र तपाईँको अर्ग्यानिक कुराहरू गरेर हाम्रो यहाँको किसानहरूले जति उत्पादन गर्नुभएको छ त्यो तपाईँको बजारीकरणको लागि हामीले एउटा गरी हाट बजारको व्यवस्था गऱ्यौँ। एउटा बैनाथ एकमा गरेका छौँ। अब बैनाथ एकमा पनि हामीले चिसाबानी कृषि सहकारी साना किसानलाई हामीले हस्तान्तरण गर्दैछौँ, त्यो पनि हस्तान्तरण गरेको या सरकारले जिम्मा लिनु पर्यो। जिम्मा लिन नसकेपछि के हुने भयो भने त्यहाँ भनेपछि सरकारले काम गर्ने जुनै पनि सङ्घ संस्था छ त्यो सङ्घ संस्थालाई हामीले भोलिका दिनमा एउटा स्ट्रक्चर हामीले चाहिँ व्यवस्थापन गरिदियो भने उहाँले निरन्तर रूपमा चाहिँ त्यहाँको किसानहरूका उत्पादन भएका चिजहरूलाई त्यहाँ डिपो गर्ने, त्यहाँ उहाँले उत्पादन गरेको चिजहरू त्यहाँ गएर बेच्न पाउने त्यो होस् र तपाईँको सहज होस्, किसानले चाहिँ एउटा स्वरोजगार सिर्जना होस्, किसानले उत्पादन गरेका चिज पनि बजारीकरण भएर धेरैभन्दा धेरै त्यहाँका जनताहरूले पनि किनुन्, बाहिरका जनताले पनि आएर चाहिँ त्यो त्यहाँको चाहिँ किसानले उत्पादन गरेको चाहिँ तरकारीहरू किनुन् भन्ने लक्ष्य हो, यो उद्देश्य हो हाम्रो। विशेष गरी त्यो उद्देश्य भनेको उसलाई दिएको भन्दा पनि हामीले त्यो मार्फत तपाईँको सञ्चालन गरेको त्यो हाट बजार प्रत्येक शुक्रबार हाट बजार लाग्छ, त्यहाँ मेला लाग्छ। मेला लगाएर त्यहाँका उब्जनी भएका चाहिँ तपाईँको तरकारीहरू त्यहाँ बजारीकरण हुन्छ। अन्य चाहिँ नागरिकहरूले गएर त्यहाँ खरिद गरिरहनु भएको छ। त्यो गर्न मिल्दैन भन्ने कुनै चाहिँ छैन, किनभने सरकारले विश्वास लागेको छ भने त्यो चाहिँ जनतालाई प्रशस्त किसानलाई फाइदा हुन्छ र कुनै व्यक्तिलाई दिनु भएन। सहकारी भनेको एउटा समूह हो, त्यहाँ 20,000, 2,000, 3,000को समूह छ। त्यो समूह भनेको पनि एउटा तपाईँको कुनै बाहिरको मान्छे पनि होइन। त्यो समूहले राम्रो काम गर्छ भने त्यसलाई हामीले चाहिँ सम्झौता गरेर त्यो कामहरू गर्न दिन सक्छौँ।
दर्शकवृन्द, जनतासँग अध्यक्ष कार्यक्रममा आज तपाईँले बैजनाथ गाउँपालिकाका सेवाग्राही र सेवा प्रदान गर्ने बैजनाथ गाउँपालिकाको प्रमुख व्यक्ति अध्यक्षज्यूको प्रश्न उत्तर यो कार्यक्रममा हेर्नु भएको छ। आजका लागि जनतासँग अध्यक्ष कार्यक्रममा हिँडेर बिट मार्छौँ। सहकार्यका लागि बैजनाथ गाउँपालिका बाँकेलाई धन्यवाद। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।